स्पेनिस लालिगाको सिजन अन्त्यतिर आइपुग्दा उपाधि होड निकै रोचक बनेको छ। जारी सिजनको लालिगामा भिल्लारियल र स्पानियोल बाहेक अरू सबै टोलीले 33-33 खेल खेलिसकेका छन्। भिल्लारियल र स्पानियोलले भने एक खेल कम खेलेका छन्। अधिकांश टोलीले जारी सिजनमा अब 5-5 खेल खेल्न मात्र बाँकी छ। यस्तो स्थितिमा 3वटा टोली उपाधि होडमा देखिएका छन्। अन्य 17 टोलीको भने उपाधि जित्ने सम्भावना यसअघि नै समाप्त भइसकेको छ। तालिकामा 76 अङ्कसहित बार्सिलोना पहिलो, 72 अङ्कसहित साबिक विजेता रियल मड्रिड दोस्रो र 66 अङ्कसहित एथलेटिको मड्रिड तेस्रो स्थानमा आसीन छन्। पहिलो स्थानमा आसीन बार्सिलोना र दोस्रो स्थानमा आसीन रियल मड्रिड बीच उपाधिका लागि चर्को प्रतिस्पर्धा देखिएको छ। यद्यपि प्राविधिक रूपमा एथलेटिको मड्रिडले पनि उपाधि जित्ने सम्भावना कायमै छ, तर यो सम्भावना अत्यन्त कम छ। उपाधि जित्ने एथलेटिकको सपना साकार हुन बार्सिलोना र रियलले बाँकी खेलमा लगातार हार बेहोर्नुपर्ने हुन्छ भने आफूले बाँकी सबै खेल जित्नुपर्ने हुन्छ। रियल मड्रिड भन्दा बार्सिलोना 4 अङ्कले अगाडि छ। त्यसैले बाँकी दुई मध्ये केवल दुई खेलको नकारात्मक नतिजाले बार्सिलोनालाई अप्ठ्यारोमा पार्न सक्छ। यद्यपि हालको स्थितिमा उपाधिमाथि बार्सिलोनाको पकड बलियो देखिन्छ। यो सिजन बार्सिलोनाले 33 मध्ये 24 खेलमा जित, 4 खेलमा बराबरी र 5 खेलमा हारको नतिजा निकालेको छ। बार्सिलोनाले विपक्षीको पोस्टमा 89 गोल गरिसकेको छ भने आफूले केवल 32 गोल खाएको छ। अर्कोतिर रियल मड्रिडले 33 मध्ये 22 खेलमा जित, 6 खेलमा बराबरी र 5 खेलमा हारको नतिजा निकालेको छ। रियल मड्रिडले विपक्षीको पोस्टमा 66 गोल गरेको छ भने आफूले केवल 31 गोल खाएको छ। एथलेटिको मड्रिडले भने 33 खेल मध्ये 19 खेलमा जित, 9 खेलमा बराबरी र 5 खेलमा हारको नतिजा निकालेको छ। एथलेटिको मड्रिडले विपक्षीको पोस्टमा 56 गोल गरेको छ भने प्रतिद्वन्दीहरूबाट आफूले 27 गोल खाएको छ। जारी सिजनको लिगमा अब बार्सिलोनाले क्रमशः Valladolid, Real Madrid, Espanyol, Villarreal र एथलेटिक क्लबसँग खेल्न बाँकी छ। यस अर्थमा रियल मड्रिड विरुद्धको खेललाई छाड्ने हो भने बार्सिलोनाका अबका प्रतिद्वन्दीहरू तुलनात्मक रूपमा कमजोर देखिन्छन्। बार्सिलोना र रियल मड्रिड बीच सिजनको दोस्रो तथा अन्तिम एल क्लासिको भिडन्त भने मे 11 तारिकमा हुनेछ। उक्त खेल बार्सिलोनाको घरेलु मैदानमा खेलिनेछ। जारी सिजनको लालिगामा बार्सिलोना र रियल मड्रिड बीच पहिलो भिडन्त भने सन् 2024 को अक्टोबर 27 तारिकमा भएको थियो। रियलको घरेलु मैदानमा खेलिएको उक्त खेलमा बार्सिलोनाले रियल मड्रिडलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको थियो। अर्कोतिर लालिगामा रियल मड्रिडले अबको खेल क्रमशः Celta Vigo, Barcelona, Mallorca, Sevilla र रियल सोसिडाडसँग खेल्नेछ। यस आधारमा बार्सिलोना बाहेक रियल मड्रिडका अबका प्रतिद्वन्दीहरू पनि खासै बलियो छैनन्। जारी सिजनको लिगमा बार्सिलोना ओसासुनासँग 4-2 गोलले, रियल सोसिडाडसँग 1-0 गोलले, लस पाल्मासँग 2-1 गोलले, लेगानेससँग 1-0 गोलले र एथलेटिको मड्रिडसँग 2-1 गोलले पराजित भएको थियो। बार्सिलोनाका लागि यो चिन्ताको विषय हो, किनभने यो सिजन बार्सिलोनाको टोली एथलेटिको मड्रिड बाहेक अन्य चारवटै खेलमा तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दीसँग हारेको छ। यसैगरी जारी सिजन रियल मड्रिडले भने चिर प्रतिद्वन्दी बार्सिलोनासँग 4-0 गोलले, एथलेटिक क्लबसँग 2-1 गोलले, स्पानियोलसँग 1-0 गोलले, रियल बेटिससँग 2-1 गोलले र भ्यालेन्सियासँग 2-1 गोलले पराजित भएको थियो। रियल मड्रिडले यो सिजनको लिगमा पहिलो हार नै बार्सिलोनासँग बेहोरेको थियो। अघिल्लो सिजनको लालिगा रियल मड्रिडले जितेको थियो। उक्त सिजन पहिलो स्थानमा आसीन रियल मड्रिडको 95 र दोस्रो स्थानमा आसीन बार्सिलोनाको 85 अङ्क भएको थियो। त्योभन्दा अघिल्लो सिजनको उपाधि भने बार्सिलोनाले जितेको थियो। त्यो सिजन विजेता बार्सिलोनाले 88 र उपविजेता रियल मड्रिडले 78 अङ्क जोडेको थियो। सबैभन्दा बढी पटक स्पेनिस लालिगाको उपाधि जित्ने टोली भने रियल मड्रिड हो। रियल मड्रिड हालसम्म 36 पटक विजेता र 25 पटक उपविजेता बनेको छ। यो सूचीमा दोस्रो स्थानमा बार्सिलोना रहेको छ। बार्सिलोनाले 27 पटक उपाधि चुमेको छ भने 28 पटक उपविजेता बनेको छ। सर्वाधिक लालिगाको उपाधि जित्ने क्लबको सूचीमा एथलेटिको मड्रिड तेस्रो स्थानमा आसीन छ। एथलेटिको मड्रिडले हालसम्म 11 पटक उपाधि जितेको छ भने 10 पटक उपविजेता बन्न सौभाग्य प्राप्त गरेको छ।